दूधको समर्थन मूल्य पाउन नसक्दा दुग्ध किसान समस्यामा परेका छन्। पशुपालन तथा दुग्ध उत्पादक संघ झापाले पूर्वका डेरी उद्योगले दूधको समर्थन मूल्य नदिएको भन्दै आक्रोश व्यक्त गरेको छ। दूधको समर्थन मूल्य पाउन नसक्दा दुग्ध किसान समस्यामा परेका हुन्। पशुपालन तथा दुग्ध उत्पादक संघ झापाले पूर्वका डेरी उद्योगले दूधको समर्थन मूल्य नदिएको भन्दै आक्रोश व्यक्त गरेको हो। डेरी उद्योगले सरकारले तोकेको समर्थन मूल्य कार्यान्वयन नगरेको जनाउँदै संघले यसप्रति संघको सरकारप्रति ध्यानाकर्षण गराएको छ। सरकारले कच्चा दूधको मूल्य प्रति लिटर 65 रुपैयाँ तोकेको थियो, तर कोशी प्रदेश डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएसनमा आबद्ध डेरी उद्योगले प्रति लिटर 8 रुपैयाँ घटाएर भुक्तानी गर्दै आएका छन्। मन्त्री परिषदले 2079 फागुन 19 गते कच्चा दुध 4 युनिट फ्याट र 8 युनिट एसएनएफ भएको कच्चा दुधको मूल्य 65 रुपैयाँ तोकेको थियो।
पाउडर त अहिले तपाईँको इन्डियामा हाम्रोभन्दा पन्जाबमा लगभग 48 रुपियाँ आइसी दुधको रेट छ। बिहार यी हाम्रो बिहारमा पनि 42-43 रुपियाँ छ। पाउडरमा त लिगली र डेट भएको पाउडर ल्याउँदा त यहाँ पोसाउने अवस्था छैन। तर विदेशमा के हुन्छ भन्दा डेट अफ भएको चिज त खाँदैन, नखाएपछि त्यो चाहिँ यहाँ डेट नयाँ हालेर नेपाल प्याकिङ गरेर आएर चाहिँ यो 40-41 रुपियाँसम्ममा दुध बन्छ भन्ने कुरा हामीले सुनेको हो।
डेरी उद्योगले किसान मारमा परेको नीति लिएको दुग्ध उत्पादक संघले जनाएको छ। भारतबाट सस्तोमा दुध पाउडर खरिद गरेर ल्याउने र उपभोक्तालाई बेच्ने कार्यमा डेरी उद्योगको संलग्नता देखिएको संघको आरोप छ।
किसानको दुध किनेर बेच्नुभन्दा पाउडर घोलेर पाउडर मार्फतको दुधहरू उहाँहरू बेचिराख्नु भएको छ। अब त्यो कन्ज्युमरलाई पनि सचेतना अभियान हामी बिस्तारै जान्छौँ यसमा, होइन, तर कन्ज्युमरलाई चाहिँ पाउडरको दुध खुवाइएको छ। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि पाउडरको लागत मूल्य लगभग 43 रुपिजमा चाहिँ नि होल मिल्क तयार हुने, किसानको मूल्य चाहिँ अब अहिलेकै भावमा पनि लगभग 63देखि 64 रुपियाँमा किनिराख्नुपर्ने र डेरी व्यवसायीहरूले त्यो फन्डा अप्नाएर पनि किसानहरूलाई थिच्या हो। किसानहरूको दुध अहिले जस्तै गत सालको तुलनामा प्रत्येक वर्ष दुध उत्पादन बढेर जानुपर्नेमा दुधको उत्पादन घटेर गएको छ र पनि दुध बिक्ने क्रम र डेरीहरूको दुध सेल्स गर्ने क्रममा घटी भएको छैन।
किसानलाई दूधको समर्थन मूल्य दिनुभन्दा भारतबाट पाउडर किनेर ल्याउनुलाई डेरी उद्योगले महत्त्व दिएको किसानको भनाइ छ। कोशी प्रदेशमा दैनिक 1,50,000 लिटर दुध बिक्री भइरहेको छ। समर्थन मूल्य प्राप्त नगर्दा किसानले 12 लाख रुपैयाँ भन्दा बढी नोक्सानी बेहोर्नु परिरहेको छ। करिब 15 महिना यता 50 करोड 40 लाख रुपैयाँ किसानले नोक्सानी बेहोर्नु परेको जनाइएको छ। किसानमाथि डेरी उद्योगहरूले अन्याय गरिरहेको बताउँदै यस विरुद्ध सशक्त रूपमा आवाज उठाउने किसानहरूको भनाइ छ।
के छ भनेदेखि जस्तै कि हामीले आफ्नो आफ्नो कर्म गरिराख्दाखेरि कमसेकम डेरी र यो फार्मरको चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्ने त्यो हाम्रो प्रदेशमा अहिलेसम्म रहेन। के कारण हो, विविध कारणहरूले गर्दाखेरि। अब सायद हामी चाहिँ के सोच्छौँ भने डेरी पनि हाम्रो एउटा पार्ट हो, उहाँहरू पनि हामीलाई एउटा मतलब चाहिने मान्छे, हामी पनि उहाँहरूलाई चाहिने भन्ने जुन चाहिँ हामीले एउटा सोचेर उहाँहरूसँग समन्वय गरेको थियौँ, तर त्यो अहिले व्यवहारमा देखिएन। त्यसो भएपछि आज बाध्यवश हामीले यो कार्यक्रम गर्नु पर्यो, होइन। त्यसमा के चाहिँ छ भने अब सरकारले तोकेको मूल्यमा पनि 7वटा प्रदेशमा यथावत छ। आज हाम्रो प्रदेशमा चाहिँ तपाईँको 15 महिनादेखि यो मूल्य तल घटेर गर्दाखेरि झापाका सम्पूर्ण व्यवसाय किसानहरू लगभग आजको दिनमा हामीले सुरु गर्दै गर्दाखेरि डेरी र हामी सँगसँगै हामी निक्लेको ठाउँमा आज 12-14वटा डेरी हाम्रो प्रदेशमा एकदम राम्रो सक्सेससँग हुनुहुन्छ। तर हामीले गरेको व्यवसाय साथीहरू चाहिँ लगभग 90% चाहिँ धराशायमा भएर अब भनौँ न ब्याङ्कको कालो सूचीमा छन्।
तपाईँको धेरै किसानहरू चाहिँ पलायन भएको अवस्था छ राज्यमा। दुध उत्पादन घट्दो अवस्थामा छ उत्पादन चाहिँ। तर के छ भनेदेखि अहिले डेरी एसोसिएसनहरू के भन्छ भने दुधको मिल्क होलिडे गर्नुभन्दा त बरु दाम घटाइदियो भने नै किसानको त राहत हुन्छ नि भन्ने कुरा तर्क लिएर आउनु भएको छ। अब तपाईँको दुध भन्ने चिज कस्तो भने मलाई लाग्छ 90-95% घरमा कोठामा चाहिँ दुध पुग्छ कि मान्छेले दुध चियाको रूपमा, चिया खानको लागि भए पनि, दही खानको लागि भए पनि, दुधै खानको भए अन्य खानको लागि प्रत्येक हामी कसको घरमा दुध पुग्दैन। यो त्यस्तो चिज हो र जन्मिँदादेखि मरेसम्म खाने चिज यही छ। अब यो चाहिँ तपाईँको चाहिँ पुरै धेरै छ, त्यस कारणले यो बेच्नै सकिएन, त्यस कारणले मूल्य घटाउनुपर्छ, बरु मिल्क होलिडे किन गर्ने, मिल्क होलिडे गऱ्यो भने त किसान त मर्छ नि भन्ने तर्क तपाईँको उ छ। र अर्को कुरा के छ,
अन्य प्रदेशमा मन्त्री परिषदको निर्णय बमोजिम दुध खरिद बिक्री भइरहे पनि कोशी प्रदेशमा भने त्यो निर्णय कार्यान्वयन नभएको दुग्ध उत्पादक संघ झापाले जनाएको छ। पशुपालनमा उत्पादन खर्च बढिरहँदा कम मूल्यमा दुध बिक्री गर्नुपर्दा कृषकहरू पलायन हुने अवस्थामा पुगेका छन्।